हेलो नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यु डे न्यु भिडियो भइसकेको छु। म चाहिँ सन्चै राम्रो सन्चै हुनुहुन्छ आशा गर्दछु। म चाहिँ होइन आज हामीले प्याज लाउने भन्दै हुनुहुन्छ, त्यही भएर त्यही काम मम्मी र म गर्दैछौँ। तपाईँलाई देखाउने नै छु है त। यहाँ चाहिँ होइन मम्मी चाहिँ त्यहाँ साग उखाल्दै हुनुभयो। त्यहाँ उता खाली भएको जग्गा छ नि यति उयोमा चाहिँ प्याज लाउने भनेर यहाँ चाहिँ त्यो साग उखाल्नु भइसक्यो। यो चाहिँ प्याजको बिरुवा यहाँ छ। त्यहाँ चाहिँ मम्मी साग उखाल्दै हुनुहुन्छ। अनि त्यो हाम्रो चाहिँ त्यो लसुन, अनि त्यो साइडको चाहिँ केराउ। म चाहिँ भिडियो बनाउँदै हो। अनि त्यहाँ चाहिँ म चाहिँ खन्नुपर्ने हुन्छ, खनेर मल हालेर अनि जी लाउनु पर्ने हुन्छ। त्यहाँबाट प्याज लाउनु पर्ने हुन्छ। सबैले प्याज लाउनु भइसक्यो होला, हामीले चाहिँ लगाएको छैन। खेतमा काउली र काउली लगाउनेतिरको गर्दाखेरि प्याज लाउन हाम्रो ढिलाइ भयो। हामी चाहिँ मम्मी र म भएर यहाँ प्याज लाउन स्टार्ट गर्न लाग्यो। मैले चाहिँ यहाँ पुरै झारू खाली, अघि कस्तो थियो नि त, यस्तै झारे पुरै झारे झारे थियो, अहिले झार छैन। मैले यसरी झारू खाली। यता मम्मीले चाहिँ त्यहाँको मल लिएर आउनुभयो।
प्याज लाउने हो, सार्ने।
अलि ठुलो सानले भन्नु न, अलि ठुलो सानले भन्नु न।
अलि यहाँ प्याज लाउने हो, राखेर यता यता डल्ला बनाउने हो प्याज।
यो चरा मलाई कस्तो हेरेको हेर्नु हेर्नु कति लामो ठुलो। अघि ऊ त्यहाँ थियो बाँसमा, मैले त बाँसमा भएको भएर त्यसलाई मैले ढुङ्गाले हानेको थिएँ नि, तपाईँले देख्नुभयो होला भिडियोमा है। झन् यहाँ आएर बसिरहने हेर्नु न, यस हेर्नु त मलाई कसरी हेरेको, गयो उता उडेर, कस्तो कि त्यहाँ थियो होइन, त्यहाँ अब उडेर आएर ऊ त्यहाँ बसिरह त, फेरि ऊ यहाँ बस्यो, फेरि त्यहाँ बसिरह कि। मैले भिडियो बनाएर भागेको थियो त्यहाँ उगर बसी उस त्यहाँ उसिया। मम्मी चाहिँ फेरि तिम्रो हजुर क्या हो अरे, हेर्नु नि त्यहाँ। मैले यति खनी यति खनी, अब यति चाहिँ बाँकी छ। म त्यति फेरि घाँस हाल्न भए पारोलाई यो भैँसीलाई म खन्छु त फटाफट। यहाँपट्टि यस्तो। अनि चरा चाहिँ यहाँ बस्नु भएको छ ट्याक्क लाएर भिडियो बनाउने बित्तिकै भागिहाल्छ। यो मैले चाहिँ यतिको बनाएँ यो प्याज लाउने ठाउँ, यसरी उकासेर यहाँपट्टि उकासेर यस प्याजको बिरुवा ऊ त्यहाँ। अब यो चाहिँ मम्मीले आएर लगाउनुहुन्छ, मैले चाहिँ यतिको बनाएँ। ल अब चाहिँ यस्तो भयो। कति ठुल्ठुलो ढुङ्गा देखिया हो भिडियोमा त, हेर्नु मैला भयो नि त, यसो मैला भयो त। ल अब चाहिँ प्याज लगाउने, त्यहाँ चाहिँ लसुन पनि गोड्नुपर्ने हुन्छ भन्नुभएको छ मम्मीले, तर गोड्न चाहिँ हामीले गोडिसक्यो। म दुई फेर गोडिसकेँ मैले। अहिले चरा उता भाग्यो, नभए त यहीँ मात्रै मेरो टाउको माथि मात्रै घुमी घुमी गरेको थिएँ। अब चाहिँ म चाहिँ गएर हात खुट्टा धुनुपर्ने हुन्छ होइन। यो प्याज चाहिँ मम्मीले लगाउनुहुन्छ, म चाहिँ हात खुट्टा धुनुपर्ने हुन्छ। हात खुट्टा धोएर 9 बजिसक्यो, अब खाना बनाउनु पर्ने हुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ पछि भेट्छु ल। म चाहिँ होइन खानासाना खाएर बनाएर खाएर पनि अब हाम्रो चाहिँ जुठोपाटो गरेर अब फेरि हाम्रो काम स्टार्ट भइसक्यो। मम्मी चाहिँ त्यहाँ प्याज रोप्न लानु भएको छ। अब मैले अघि बनाएको ठाउँमा मम्मी चाहिँ, अब म चाहिँ होइन, म चाहिँ फेरि अर्को काम, मेरो काम मम्मीको त्यहाँ प्याज रोप्ने काम। बाबा चाहिँ खेतमा बाँदर कुर्ने बाबाको आज बाँदर कुर्ने पालो छ बाबाको आज। म चाहिँ यहाँ बुङ्गोमा बुङ्गो छ नि त, म चाहिँ बुङ्गोलाई उ गराउनु लाग्छु, कुँडो काट्न लाग्यो बुङ्गुरको। त्यसमा चाहिँ कर्कालो, यो कर्कालोलाई पुरा काटेर होइन मसिनो बनाएर काटेर अनि त्यसमा फेरि मकैको पिठो र धानको पिठो के भन्छ त्यसलाई चियालाएर अनि के भन्छ त्यसलाई ऊ के ढुटो हो, त्यो ढुटो मिसाएर नि पकाउनु पर्ने हुन्छ। म चाहिँ अब फटाफटै काट्छु होइन खुर्पाले, अनि म तपाईँहरू पछि भेट्छु त। यस हाम्रो कुँडो सबैको चिजको खानेकुरा फरक फरक हुन्छ नि त होइन। ल म चाहिँ होइन कुँडो सुडो बनाएर एकछिन आराम गरेर खाजा खाएर अनि म चाहिँ फेरि घाँस काट्न आइसकेँ होइन। दिदीले चाहिँ घाँस काट्न आयो, मेरो डोको चाहिँ यहाँ छ, दिदीको डोको चाहिँ त्यहाँ छ, दिदी त्यहाँ घाँस काट्नुहुन्छ, म चाहिँ यता घाँस काट्ने हुँ। हाम्रो चाहिँ देख्न सक्नुहुन्छ मर्स्याङ्दी नदी यहाँ छ, मर्स्याङ्दी नदी। हामी चाहिँ यहीँ मर्स्याङ्दी नदीमा हामी यहाँ घाँस काट्न आएको छौँ दिदी र म चाहिँ। यहाँ चाहिँ बङ्गेर उयो हो नि त, बङ्गेर हो फेरि यो अन्त यहाँ यस्तो विधि झाडी हो हाम्रो बारीमा, यहाँ घाँस काट्नु पर्ने हुन्छ। म यहाँ
अहिले
दिदी चाहिँ घाँस काट्दै हाँदै गरेर खान्। ल म चाहिँ होइन, मैले चाहिँ घाँस पनि काटेँ होइन, दिदीको आधी डोको भइसक्यो।
कस्तो राम्रो घाँस रहेछ भन्नु
हामी चाहिँ देउरानी जेठानी बुढानी चाहिँ घाँस काट्न आयौँ है।
पानीपुरी खायो नि, चटपट खायो नि।
अनि यहाँ चटपट खायौँ त, प्लास्टिकमा चटपट खाएको। अनि दिदी चाहिँ यस्तो घाँस काट्दै हुनुभयो, खतरा सरसर पर।
दिदीको भैँसीले चाहिँ खान्छ होइन।
दिदीको भैँसीले चाहिँ खान्छ। हाम्रो पाडोले चाहिँ के गर्छ थाहा छैन। पहिला सरसर बनाउने अनि त्यहाँबाट घाँस सरसर काट्ने अनि सरसर जाने। अन्त हामीले चाहिँ अस्ति त बगेर, तर त्यो झरिसकेको छ बगेर त है, पाकेको त अस्ति त कस्तो पाकेको थियो त, लटरम्मै पाकेको थियो त, अहिले त यस्तो भएछ त। उ त्यता पनि त्यस्तै भएछ, लटरम्मै थियो त यार, कति ठुल्ठुलो दाना थियो अहिले त सब झरेछ त हो। तर मिठो चटपटा पानी खाएको पेट कस्तो भयो। अब अल्प घाँस काट्नु पर्ने हुन्छ, म घाँस काट्छ चाहिँ तपाईँलाई भेट्छु त। मेरो डोको चाहिँ यहाँ भर्रो, दिदीको डोको त्यहाँ भर्रो, दिदीको डोको भरेर मेरो चाहिँ यहाँ भर्रो।
दिदीको भरेर जान्छ।
अब चाहिँ हामी चाहिँ घाँस घर जानुपर्ने हुन्छ। अन्त घाँस हाम्रोतिर त्यस्तै घाँस छ।
अस्ति चाहिँ राम्रै थियो, अझै सुकेर हो।
अस्ति चाहिँ राम्रो थियो, अलि सुकेर। ल हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। अब बेलुका भयो, अब दिदी पनि घर गएर खाना बनाउनु पर्ने हुन्छ। दिदी चाहिँ डोको बोकिसकेन्, म चाहिँ अब डोको बोकेर लाग्छु।
दिदीको अनुहार नदेखाउ कि।
दिदीको अनुहार नदेखाउ। ल म चाहिँ घर गएर खाना बनाउने चाहिँ म तपाईँहरूलाई भेट्छु। म चाहिँ होइन उता घाँस काटेर आएर हात खुट्टा धोएर म चाहिँ खाना बनाउनु स्टार्ट गर्न लागेँ। भात चाहिँ मम्मीले भित्र पसाल्नु भएको छ, सासु बुहारी मिलिजुली खाना बनाउनु लागेको हामी। अनि म चाहिँ तरकारी बनाउनु लाग्यो। हामी चाहिँ मैले चाहिँ यहाँ आलु बनाएको छु, त्यो चाहिँ साग छ, साग अनि यहाँ चाहिँ आलु। मैले चाहिँ आज आलु साग गराउनु लागेको। म चाहिँ आलु चाहिँ पाक्यो, अब साग हालेर साग पकाउँछु। अनि त्यहाँबाट खाना खाने बेला हुन्छ, किनकि अँध्यारो भइसक्यो, त्यहाँदेखि चाहिँ यस्तो अँध्यारो भइसक्यो। अनि मम्मी चाहिँ उहाँ ढोकामा बसेर टिपेर मलेर तपाईँले देखेन अँध्यारो भएर। म चाहिँ पहिला खाना बनाउ खान्छु, अनि तपाईँहरूको पछि भेट्छु है त। म चाहिँ होइन खानासाना खाएर बाटासानामा चाहिँ म रुममा आइसकेँ होइन। एकदम जाडो बढेको छ हाम्रोतिर चाहिँ, म चाहिँ पछ्यौरा ओढेर बसेको छु। त्यही भएर हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो, मैले चाहिँ भिडियो आजको लागि यति नै बनाएँ होइन। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो हेरेर कस्तो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अनि त्यसमा मैले भिडियो चाहिँ आजको लागि यति नै बनाएँ। Bye bye.